र गाइस, अहिले चाहिँ हामी यहाँ बिहार आइपुग्यो। सट्ट यी सामडाबाट नै आयो, सट्ट हतियार बोकेर।
उता खिच न।
अब यहाँ अब यो चाहिँ हाम्रो बिहारको एन्ट्रान्स गेट।
वाह।
सट्ट बिहारको नाम चाहिँ उहाँ हो। सट्ट जुम तानिदिन्छु, पढ्न सजिलो होस्।
कसले भन्छ खोइ कुन त मैले पनि छ मान्छे भनेको, आफै त्यो पग्लाएर भनेको।
वे काटो।
त्यसले छुट्याउनै जान्दैन होला नि।
चाबी चाहिँ यहाँ बन्द रहेछ, यहाँ काइट खाएन, बाहिरको बाहिर भइएछ।
पढभन्दा
र बहुत मजेदारको जग्गा छ। म तपाईँहरूलाई यहाँ बिहारको चेयर गराउँछु, चेयर। सट्ट यता माथि चाहिँ एउटा लिसो दाईको घर छ, उता माथितिर हो, त्यता चाहिँ हामी जाने होइन।
उता हेर्न सकिन्छ।
उतातिर हेर्नुहोस्, डाँडा काँडा मजेदारको नौवा।
सकल छ यता हेर्नुहोस् हिरो।
सट्ठ तपाईँहरूलाई हाम्रा मान्छेहरूको
यहाँ पेन्टेको हिरोलाई नि खिच न।
यसो जान पहिचान गराइदिन्छु।
पेन्टेको हिरो हजुर म चाहिँ।
र हजुरको नाम चाहिँ कसो हो नि?
मेरो नाम चाहिँ राजेश हवाल।
खाए ठाउँको हजुर, तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ चाहना दाई।
चाखाना दाई। हजुर तपाईँको नाम चाहिँ? तपाईँको नाम के हो?
पटु।
पटु मेरो नाम। हजुरको नाम चाहिँ?
निखिल। मेरो नाम निखिल।
हजुरको नाम चाहिँ?
कालो बोल्छु थाहा छैन।
काकुजी।
अनुहार हेर्दै थाहा पाइयो के हो नाम हो अरे।
होला अब हामीले।
र आस्ते हामी चाहिँ बिहारभित्र घुस्यो। घुस्ने बित्तिकै यहाँ भन्दै बस्ने आसाउ भन्दा नि अपार्टमेन्ट भन्ने हुन्छ। अब अपार्टमेन्ट भन्दा नि हो त्यस्तो त होइन क्यारे। अब तपाईँहरूले बुझ्ने भाषाले भने चाहिँ घर भन्ने हुन्छ। यहाँ भन्तेलाई गएर पहिले सुरु गरेर वन्दना गर्नुपर्छ। भन्तेलाई गएर भन्ते यता चाहिँ भगवान थान।
ဘောလုံးဖွဲ့ဆိုတော့ဖွင့်မှုဆိုပြီးတော့ဥရီတက်နေတာကမန်းကန်းပြန်ထွက်ပြန်ဝင်ဦးမလားနော်ဝင်လျှောတာတော့မဟုတ်ပါဘူးနော်ပြောဟောဒါနဲ့ကျဟိုရေရဲဆိုလို့ရှိရင်ပလက်ထုတ်လိုက်
भगवान थान भने कति टाढा रहेछ
साधु बाबा।
हेर्नुहोस्। यहाँ चाहिँ हामी व्यवस्था गर्न आएका हौँ। सबको चिनजान त बनाइदिएँ, म मेरो चिनजान चाहिँ गर्न बोलिरहेको। नाउँ चाहिँ सुजित कँवर हो, थर चाहिँ कँवर, नाम चाहिँ सुजित, पटु पनि भन्छन्। हेर्नुहोस् यहाँ चाहिँ यो चाहिँ चाग्या हो, त्यस्तो कमलको फुल, कोमलको फुल हो कि कमलको फुल हो, हो त्यस्तो यहाँ रोप्नु भएको छ। पानी सानी केटाहरू त्यहाँ उभिरहेछन्। र हेर्नुहोस् कति राम्रो जग्गा छ। उता तलै तमन लिएर गएर हजुरलाई बताइदिनेछु। उता तलै तमन लिएर जान्छु तपाईँहरूलाई। त्यसो ल फाना लाउन हुन्न अरे, निकै ठुलो कानो भयो। म अब फाना खोलेर हान्न थाल्नु पऱ्यो। र अब म हान्ने, यहाँ चाहिँ फाना खोल्नु पर्दो रहेछ जङ्गली भनेको। र अब यहाँ म हान्न थाल्छु। एकजनाले पानी हालिदिने, यहाँ दुईजना चाहिँ घोट्ने। र म चाहिँ क्यामेरामा यहाँ पछा हान्दैछु। यो र म चाहिँ पछा हो, उतिनी पनि पछा हुन् कि त त्यसै काम पनि गर्ने होइन नि।
दुईटा मात्रै भयो नि यार, नि तिन चारवटा जानु।
हामीले गर्ने हो, अब यिनीहरू गल्छन्, गल्यो भने गर्ने हो, हामीले ठोक्ने हो। र तपाईँहरूलाई चाहिँ पहिले सुरु म तलपट्टि पनि बताइदिन्छु भन्ने थिएँ, फाना लगाएर दिक्कत भयो र म बताइदिइहाल्नु पऱ्यो।
हेर्नुहोस्, यसलाई के फुल भन्छ थाहा नै छैन। तपाईँलाई थाहा छ भनेपछि कमेन्टमा लेख्नुहोस्। सट्ट यहाँदेखिबाट बिहारलाई हेर्नु त, अल्लो राम्रा राम्रा बुट्टाले घेरेको बिचमा सट्ट एउटा हेर्नु त कति रमाइलो, जताततै जङ्गल शान्ति। ध्यान भावना आचरण गर्नु छ भने चाहिँ यस्तैमा राम्रो हो। जताततै। यो चाहिँ अघि हामी चढेर आएको बाटो हो। र म यहाँको फाइदा होस् भनेर म चाहिँ अब काम गर्न जाँदैछु। र काम साम नि गर्नु पऱ्यो यसो। सो र म चाहिँ भिडियो यसो पोस्ट गर्दैछु र पुरा यो बिचा बिचामा नि बताउँछु। र अहिलेको लागि चाहिँ यति नै बनाऊँ न, होइन? ल, निकै काम गर्नुभएको छ।
भोलि लाइफमा आइदिनुहोस् होला।
उहाँलाई चाहिँ एउटा केटी चाहिएको छ र तपाईँहरूले उहाँलाई मन पराउनु भयो भने चाहिँ मैले यसो मिलाइदिन सक्छु। ल, म चाहिँ घनश्याम दा। ल, अछिमा बिचा बिचामा बताउँला, हाम्रो साथ दिइराख्नुहोस्। ल, बाई।